बिहिबार अर्थात् बृहस्पतिबार। बृहस्पतिबार भनेको पनि भगवान विष्णुसँग सम्बन्धित बार हो। यो बार जन्मिने व्यक्तिहरू साहसी, योद्धा, वीर, धार्मिक अथवा धनी, सन्तान सुखले युक्त भएका व्यक्तिहरू हुन्छन्। तर यदि तपाईको जन्मकुण्डलीमा बृहस्पति अर्थात् भगवान विष्णुको आशीर्वादको कमी छ भने कुलको कमी पनि मानिन्छ अथवा कुल दोष छ भन्ने कुरा बुझिन्छ। तसर्थ तपाईको जन्मकुण्डलीमा यदि बृहस्पति ग्रह शुभ छन्, शुभ स्थितिमा छन्, शुभ ग्रहको दृष्टि युति आदिमा रहेका छन् भने तपाईले सम्पूर्ण प्रकारका बृहस्पतिसँग सम्बन्धित कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। र अशुभ रहेको अवस्थामा पेटसँग सम्बन्धित विभिन्न प्रकारका रोगहरूले गर्दा तपाईको जीवन अत्यन्तै कष्टदायी हुन सक्छ। र बृहस्पति शुभ रहेको अवस्थामा धन धान्य, सुख समृद्धि, घर परिवार सम्पूर्ण चिजले युक्त हुनुहुन्छ तपाईँ। र तपाईले आफ्नो करियर बनाउने क्रममा तपाईले शिक्षाको क्षेत्रमा अथवा अध्ययन अध्यापनको क्षेत्रमा, पुराण वाचन आदिको क्षेत्रमा, ज्योतिषीको क्षेत्रमा अथवा शिक्षा उपदेश गर्ने क्षेत्रमा चाहिँ तपाईले आफ्नो करियर बनाउन सक्नुहुन्छ। आवश्यकता छ तपाईले अलिकति घमण्ड त्याग्नुपर्ने हुन्छ, कट्टरपन्थी विचारलाई चाहिँ सेलाउनु पर्ने हुन्छ, बिसाउनु पर्ने हुन्छ र समाजमा घुलमिल हुन अलिकति अझै सहज बनिदिनु पर्ने हुन्छ। तपाईले यदि त्यसो गर्न सकेको अवस्था भयो भने तपाईको जीवनमा अप्राप्य र असम्भव भन्ने कुराहरू तपाईको जीवनमा एकदमै कमी मात्रामा मात्रै रहन्छ। तसर्थ तपाईले ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दा भगवान विष्णुका पाठ पूजा गर्ने, अर्चना गर्ने, स्तोत्र पाठ गर्ने, बृहस्पति ग्रहसँगका सम्बन्धित मन्त्रहरूको जप अनुष्ठान गर्ने, रत्न आदिको धारण गर्ने र बृहस्पति ग्रहलाई शुभ बनाउने। यसो गर्नाले विभिन्न प्रकारका रोग अथवा समस्या बाधाहरूबाट चाहिँ मुक्त भएर तपाईले आफ्नो जीवन सहजपूर्ण तरिकाले बिताउन सक्नुहुनेछ।